नमस्ते। खोइ मैचा खोइ?
मैचा खोइ त्यो नआउने भएछ अरे, त्यो महिनावारी भएर।
ल कस्तो नआउने भएको ल। अब तिमी मात्रै लगाऊ टिको अब।
हस् बा हस्।
ल ल। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सदा नमस्तुते। आयु नसुते श्रीं दशरथि अधुन क्षम राघवे ऐश्वर्य नौसे गरिष्ठ पावने मानन्त दुर्योधनी सूर्य शान्तवनी भवन्त कृष्ण नारायणी विज्ञानी भवती भवतम पञ्चकुन्ती सुते सुते ल परमेश्वर। बिहानभरि सुते, 9 बजी उठ्यो, 10 बजी मुख धोएँ, यस्तै हो होइन। अब यही हो, अब अरू के गर्ने। अब यो जमरा चाहिँ अब तिमी आफै लगाऊ, पैसा खल्तीमा हाल, फेरि भित्र फिर्ता फिर्ता गर।
बा यो 5 रुपियाँ अलि भएन क्या यो?
यो अहिले अर्थतन्त्र अलिकति गोलमाल छ क्या बाबु। यो अर्थतन्त्र अलिक गोलमाल भएको कारणले गर्दा थोरै पैसा आएको। अर्थतन्त्रको सुधार आइसकेपछि त पैसा पनि धेरै धेरै ल्याएर ल्याउँछु म।
ल बा, अनि मैचालाई यसो
मैचालाई अहिले छुट्याउनु पनि मिल्दैन अहिले।
हो?
छुट्याउनु मिल्दैन।
ए ल ल बा, भित्र बजेले खसीको मासु पकायो होला, म एक पिस खाएर जान्छु है।
ल ल ल ल खाएर आऊ।
ए बजे लाजकोटी नि।
ल ल
नमस्ते बा।
नमस्ते। ओहो के हो यस्तो डुङ डुङ गरेर छ नि त। है तेरि के हो यस्तो यो?
यो ठुलो चाड छ, यो चाडमा एक गिलास हामीले खाइलिएछ।
अनि ठुलो चाड भन्दैमा खानै पर्छ।
अब एक गिलास त नखाए त यो पाखुरै चल्दैन।
गिलास खाएको कि झोल खाएको? ल भाइको जे खाए पनि ल म टिको लगाइदिन्छु ल। हेत्तेरी।
नमस्ते नमस्ते।
ओहो के हो यस्तो यो? आमा यस्तो लफुङ्गा जस्तो र आवारा जस्तो के हो यस्तो यो?
यति कुरा नगर्नु पहिला टिका लाउनुहोस् अनि दक्षिणा दिनुहोस् क्या।
30-35 वर्ष भइसक्यो, अब त बिहा पनि त गर्नु पऱ्यो नि। कहाँ दक्षिणा त्यस्तो हल्लिएर हिँडेर हुन्छ, काम नभएको जस्तो।
हो नि है, त्यही त नि।
अब त एउटा काम थिर्दै गर्नुपर्छ।
नमस्ते बा।
नमस्ते।
नमस्ते बा।
ओहो साइली माइलीहरू के छ अनि?
ठिकै छ बा।
ठिकै छ। बुढाखाहरू खोइ त?
विदेश जानु भएको छ।
विदेशमा।
बा नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
नमस्ते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सुधा नमस्तुते। आयु द्रोण सुते दशरथे तु क्षम सागरे ऐश्वर्य नौसे गतिस्तभावने मानन्त दुर्योधनी सूर्य शान्त भनी भरन्त कृष्ण नारायणी परमेश्वर नवदुर्गा भवानीले रक्षा गर्नु परमेश्वर।
ल टिका लाउनु सबै सिद्धि हो, अरू कोही पनि छैन, सबै सिद्धै क्या हो टिका लाउने सिद्धि हो।
ए बा, ए बा,
ओहो राम्चा,
कस्तो मिठो मासु पकाए बज्यैले, खाउ खाउ लाग्ने भने। ए बा, त्यो खसी हो कि बोका हो त्यो?
खसी हो नि, बोका भन्नु हुँदैन।
हो
हो नि।
फुल्यो फुल्यो पाखाभरि तोरी फुल्यो, झुल्यो झुल्यो गर गर बाल झुल्यो। फुल्यो फुल्यो पाखाभरि तोरी फुल्यो, झुल्यो झुल्यो गर गर बाल झुल्यो।
उडी उडी जुन पनि छरी मिठो धुन पनि, उडी उडी जुन पनि छरी मिठो धुन पनि। आयो आयो दसैँ आयो, आयो आयो तिहार आयो, आयो आयो दसैँ आयो, आयो आयो तिहार आयो।
फुल्यो फुल्यो पाखाभरि तोरी फुल्यो, झुल्यो झुल्यो गर गर बाल झुल्यो।
कस्तो जमाना यो यार, चाडबाडमा पनि गरगहना साथीभाइलाई देखाउनुलाई भने लाउनै पर्ने।
के चाहिँ भयो त भएको गहना लाउँदा?
होइन, यो कुरा चाहिँ गलत हो क्या।
के को गलत? भएको गहना लाउन तेरो चाहिँ के को टाउको दुखाइ?
टाउको दुखाइ होइन नि, के के हुनसक्छ, चोरी चौपाटी हुनसक्छ, यस्तो लगाएर हिँड्नुहुन्न क्या।
होइन, तँलाई के को टाउको दुखाइ? अनि भएको गरगहना लाउँदा के चाहिँ भएको छ?
ठक्कर्न लागि दुख्दैन अनु, जब दसैँ दशा बन्छ नि अनि थाहा पाउँछस् तैँले, बुझिस्?
बाबा, तपाईँ किन स्याड आज? दसैँ त रमाइलो चाड हो, यसरी स्याड बन्नु हुँदैन।
यो दसैँले मेरो दशा बिगारिरहेको छोरी।
किन र बाबा, कस्तो दशा?
दसैँको टिकाको दिनमा तेरी आमा जमरा लिनको लागि मन्दिरमा गएकी थिए छोरी। त्यसै दिनमा सिमसिम पानी परेको थियो। त्यो सिमसिम पानी परेको बखत तेरो आमा भिरबाट चिप्लेर लडी र कता हराई कता हराई छोरी। त्यस कारणले गर्दा यो दसैँले गर्दा मलाई जहिले पनि बिगारिरहन्छ छोरी। जब दसैँ आउँछ तर मेरो मुटु भक्कानिएर आउँछ छोरी, के गर्ने?
स्याड नहुनुहोस् बाबा, जे नहुनु थियो त्यो भइसक्यो।
आमा नभएकी टुहुरी मेरी छोरी कति ज्ञानी, कति बुझ्ने भएछ। मैले सम्झाउनु पर्ने बुझाउनु पर्ने ठाउँमा त्यो बच्चाले मलाई सम्झाउँदैछ।
दसैँमा बोका खाने।
कस्तो भयो, कति मजा भयो, रमाइलो भयो।
राजमती कुमती जिके वस पिरती अये बाबा राजमती च। ए फोन होला सुन। ए मैचको फोन। मैया छ। ए ल ल ल, सुन, यहाँ त्यहाँ खाजा बनाइराख, त्यहाँ के बनाउने त अलिकति त्यो के अरे छोइला मुछिराख न, म त्यहाँ मङ्गलचा गएर आउँछु है।
ए होइन, किन जानु पर्यो त मगलचाकोमा?
ल किन्नु पर्यो। त्यो म्याम पाखाले मेरो पैसा लिएको 6-6 महिना भइसक्यो, पैसा ल्याउनु परेन। दसैँ लाग्यो नि छप्प राँगा काटेर भुँइ खानु परेन।
यो काटमारको कुरा चाहिँ गर्न छोरा है राम्चा।
छ काटमा गर्न छोरा अलिक झन्नका रिस उठेर ल्याउँछ, थाहा पाएर ल्याउँछ यार। बाउ बाजे परम्परादेखि त्यत्रो रीतिरिवाज मनाएर आएको हो, तैँले भनेर हुन्छ राँगा छ्याप्प काटेर भुँइ खानु परेन। ए रिस उठ्छ। तैँले दुई हातलाई दुई यस्तै। वा मङ्गल चा खोइ पैसा खोइ?
तेरि के चिन्ता गरेर दिइहाल्छु नि पैसा।
चिन्ता रे, यो 6-6 महिना भइसक्यो दसैँ मनाउनु परेन।
तेरि पैसा भन्ने बित्तिकै हुँदैन कि, बिस्तारै तिरिहाल्छु नि।
काका देऊ देऊ, म अर्को जान्दैन। ए रिस उठेर ल्याउँछ यार,
यति जब पैसा पनि ल
यति त अब पैसा बढी रे।
दिइहाल्छु नि त, के बाटो भेट्दै खाउन जस्तो गराइरह।
ल ल जाऊ। कस्तो मान्छे रहेछ यार, लिने बेला ए भाइ मलाई समस्या पर्यो देऊ देऊ भन्यो, एक महिना भने 6-6 महिना भइसक्यो, अलि लिँदाखेरि त सानो पो दिन्छ म्याम पाखा। आहा, अब यो पैसाले मैचालाई एउटा साडी किनिदिन्छु। साडी किनिदिएपछि मैचा पनि मक्ख है। आहा, के चाहिँ हाल्यो चोरले यार। आइया मर्नु नसकेको चोरको हात त फटक्कै भाँची जाओस्। आइया त्यो पक्कै त्यो मङ्गलचाले पठायो हुनुपर्छ, त्यो मैले जाने छ नि। आँखा धन्न फुटेर यार।
राम्चा के भयो आँखामा?
ओ देखेन यहाँ के भएको? यहाँ आँखामा खुर्सानी हालेर त्यो पैसा ल्याएको त्यो चोरले लगेर गयो नि यहाँ।
अनि खुर्सानी हालिन्जेल के गरेर यो च्याप्प समातेर छ्यापो दिनु पर्दैन?
यस्तो हुन्छ यो लोखटेको हो नि यहाँ।
लेखो
त्यत्रो ग्वाल ग्वाल भन्दाखेरि छिमेकी कसैले देखेन, कोही आएन यहाँ हेल्प गर्न।
अनि राम्चा प्रहरीमा खबर गर्नु पर्दैन त?
ए हो त साँच्ची प्रहरीले खबर गर्नुपर्ने। यसो गरौँ खत्री बा, पहिले यो आँखा सारी भट भट पुरै ल्याएँ है। यसो पहिला गएर त्यो मेडिकलमा देखाउँछौँ अनि पुलिस क्याम्पमा जाउँला।
ल ल ल। हेर धनिया, सखिया नाच त नाच्यो तर हामीलाई चित्त बुझेन।
अरे रामविलास, चित्त बुझेन रे, किन चित्त बुझेन?
हेर न, सहरतिर भने डिस्को डान्स यताउति नाचिन्छ, अब यहाँ भने त्यही पुरानो नाच सखिया नाचिन्छ।
तिमीलाई थाहा छ सखिया नाच भनेको के हो? सखिया नाच भनेको हाम्रो दसैँमा नाच्ने पुरानो बाउबाजेदेखिको चलिआएको पुरानो परम्परा रीतिरिवाज हो हाम्रो सखिया नाच भनेको। यसलाई हामीले कहिले पनि भुल्नु हुँदैन। हाम्रो बच्चाहरूलाई पनि सिकाउनु पर्छ हाम्रो पुरानो परम्परा।
अरे धनिया, तिमीले त मलाई पुरै रामायण सुनाइहाल्यो।
यो रामायण होइन रामविलास, यो हाम्रो नेपालीहरूको परम्परा। लाग्छ कि स्वर्ग यहीँ छ।
स्वर्ग यहाँ भयो भने त हामी स्वर्गको अप्सरासँग रमाइहाल्थ्यौँ नि।
ए रामविलास।
अरे रुक रुक धनिया, कहाँ स्वर्ग लिएर जाने लागि के?
औँठीको चाँदी हो, सुन जस्तो छ त।
चाँदी नि अनि तेरो चाहिँ सुनको घडी होइन,
सुनको घडी विदेशदेखि ल्याइदिएको होइन,
त्यो खतरा कसको राम्रो अझै पनि झन् कति राम्रो भइदिएको जस्तो।
राम्रो छ।
चाडबाडको नाममा देखासेखी गरेर गरगहनामा सजेर हिँड्नु यसरी नै घातक हुन सक्छ।
चाडबाड आउँछ, मान्नुपर्छ र मनाउनुपर्छ, तर आफ्नो हैसियत अनुसार। धन सम्पत्ति छ भनेर अरूलाई देखाउन होइन, कुनै समस्या पर्दा चाहिन्छ भनेर सँगालेर राखौँ। दशैं जस्तो महान पर्वलाई सबै मिलेर उल्लासले मनाऊ। आफ्नो दक्ष र गक्ष अनुसार मनाऊ दशैं, नत्र दशैं दशा बन्न सक्छ। नत्र आयो दशैं ढोल बजाई, गयो दशैं ऋण बोकाई नहोला भन्न सकिन। धन्यवाद।